यो कार्यक्रमको अध्यक्षता गरिनुभएका मित्र र उपस्थित सबैलाई सबभन्दा पहिले मेरो हार्दिक अभिवादन छ। यो कार्यक्रममा निम्तो गर्नुभएको हुनाले र केही बेर बोल्ने अवसर उपलब्ध गराउनु भएको हुनाले आयोजक साथीहरूलाई सबभन्दा पहिले धन्यवाद दिन चाहन्छु। उहाँहरूले 30 मिनटको समय भन्नुभएको छ, म त्यति पनि नलिकन तपाईँहरूको कार्यक्रम ढिला सुरु भएको छ, त्यस कारणले त्यति पनि समय नलिएकन म थोरै आफ्ना कुराहरू तपाईँहरूको बिचमा राख्नेछु। मलाई सुरुमा यो कर्णालीमा मान्ठा कहिले आयो बारेमा बोल्नु पर्यो भनेर भन्नुभएको थियो। मैले भने त्यो विषय एउटा सानो विषय मात्रै होला, त्यसमा म फेरि त्यति धेरै ज्ञान भएको मान्छे पनि नहुला, त्यस कारणले त्यसमा मात्रै केन्द्रित नगर्न पाए हुन्थ्यो भनेर मैले भनेको थिएँ। र उहाँहरूले हुन्छ त्यसो हुँदाखेरि चाहिँ मान्ठा र मैडोमै बोलौँ न त, समसामयिक सबै कर्णालीका विविध पाटाहरूको बारेमा छलफल चलाउँदा राम्रो होला भन्नुभयो। म त्यसैको वरपर थोरै राख्न चाहन्छु। अब इतिहासकारहरूले र अनुसन्धानकर्ताहरूले दाबी गरेका छन् कि यो क्षेत्रमा, कर्णाली क्षेत्रमा, हुन त नेपालका शासकहरूले कतिलाई कर्णाली भन्ने पनि निकै गाह्रो छ। कहिले कुन अञ्चललाई एकातिर हालिदिएका हुन्छन्, कहिले कुन जिल्लालाई एकातिर हालिदिएका हुन्छन्, यसको ठ्याक्कै ठेगान छैन। त्यही पनि हामी यो क्षेत्र भनेर कुरा गर्दै जाने हो भने यहाँ 10,000 वर्ष अगाडि नै मानव जातिको चलखेल थियो भनेर दाबी गर्ने मानवशास्त्रीहरू नेपालमा हुनुहुन्छ। तर त्यसको ठोस प्रमाण अझै पनि प्रमाणित भएको छैन। सुर्खेतमा भएको केही अनुसन्धानहरू, केही उत्खननहरूबाट ती दाबीहरू आएका छन्। यसको बारेमा थप अनुसन्धान हुन बाँकी नै छ। तर हाम्रो अगाडि ब्यासीहरू र दोप्चाहरू करिबन 3000 वर्षभन्दा अगाडि नै यो क्षेत्रमा आइसकेका थिए भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। अहिलेसम्म पुष्टि गरेका छन् मानिसहरूले, अनुसन्धानकर्ताहरूले। हुन त यो भिडमा म जाड क्षेत्रका अथवा माथिल्लो हिमाली क्षेत्रका भोटे लामाहरू असाध्यै कम देख्छु। जहाँ सदरमुकाम हुन्छ त्यहाँका वरपरका मान्छेहरू नै कुर्सीमा बस्न आइपुग्ने हाम्रो पुरानै परम्परा हो। त्यो लत त हामीबाट छुटेको छैन। तैपनि यो क्षेत्रमा दोप्चाहरू र ब्यासीहरू नै सबभन्दा पहिले आए भनेर योगी नरहरिनाथ पनि स्वीकार्नुहुन्छ र इतिहासकारहरू अरूले पनि स्वीकारेका छन्। त्यसपछि सुरु हुन्छ यो क्षेत्रमा खसहरूको आगमन। कतिपयले 3000 वर्ष अगाडि नै खसहरू आइसकेका थिए भनेर भनेका छन् र पछिल्लो लेखिएका पुस्तकहरू हेऱ्यो भने र अनुसन्धानहरू हेऱ्यो भने उनीहरू 2200 वर्ष अगाडि चाहिँ यहाँ आइसकेको उनीहरूले तथ्यहरू प्रस्तुत गरेका छन्। खसहरू यहाँ आए, उनीहरू कताबाट आए? स्वाभाविक रूपमा गङ्गा मैदान हुँदै आए भन्ने कुरा पुष्टि हुन्छ। गौतम बुद्धकालमा उत्तर भारतमा दुईवटा खस बस्तीहरू थिए, एउटालाई काशी भनिन्थ्यो, अर्कोलाई कोसल भनिन्थ्यो। ती दुईटा खस बस्तीबाट नै उनीहरू यता आइपुगे भन्ने पुष्टि हुन्छ। खसहरूले यहाँ आफ्नो एउटा सभ्यता निर्माण गरे। तथापि खसकरणको प्रक्रियामा को को सामेल भए, को को सामेल भएनन् त्यो बेग्लै कुरा हो। उनीहरू मस्टो पूजक थिए, उनीहरूको मस्टोको थान उत्तरतिर फर्किन्थ्यो, छाना नभएको। उनीहरू 12 भाइ मस्टो पूजा गर्थे र पछि नौ बहिनी पनि त्यसमा थपिए। मलाई लाग्छ शङ्कराचार्यको मानसरोवर यात्रापछि छैठौँ शताब्दीपछि नै त्यसमा नौ बहिनी थपिए। जसरी हिन्दू देवी देवतामा नौ दुर्गा थपिन्छन्, त्यसै गरी 12 भाइ मस्टोमा नौ बहिनी थपिएका हुनुपर्छ भन्ने मेरो दाबी छ। खसहरूको साम्राज्य भन्नुहोस् वा बस्ती भन्नुहोस्, किनकि त्यति बेलाको लेख्नका निम्ति रतन भण्डारीहरू वा अरू थुप्रै साथीहरूले खस साम्राज्य चाहिँ गङ्गा मैदानसम्म पनि, त्रिशुलीसम्म पनि इत्यादि भनेर चित्रण गर्नुभएको छ। तर म यो क्षेत्र जति म डुल्छु, थोरै भए पनि मैले जति डुलेको छु, म त्यस्तो विशाल साम्राज्य चाहिँ पाउँदिनँ।
अब हाम्रो त्यति बेलाको बस्ती कस्तो छ भन्यो भने 8 20 कोट भन्यो भने 160 घर भन्ने हुन्छ। 160 घर भयो भने एउटा कोट बन्छ त्यति बेला, अथवा एउटा सिँगै बस्ती बन्छ, एउटा सानो सानो राज्य बन्छ। पछि हामी हाम्रो यो सभ्यतालाई हेर्ने, खस सभ्यतालाई हेर्ने, उनीहरूले एउटा भाषाको निर्माण गरे। उनीहरू सुँगुर खानेहरू थिए। अहिले पनि खसहरूमध्ये कैयौँको कुलपूजामा पातमा लेखेर सुँगुर काट्ने चलन छ, किनकि साँच्चै काट्न त अब मिलेन, त्यसकारण पातमा लेखेर काट्ने चलन छ। उनीहरू कोदो लिएर आएकाहरू थिए, कोदो लिएर आएकाहरू थिए र उनीहरूले यहाँ एउटा धामी संस्कृति सहितको, आफ्नो एउटा भाषा सहितको, एउटा प्रकृति पूजक प्रवृत्ति सहितको एउटा भव्य सभ्यता उनीहरूले जति सक्थे त्यति निर्माण गरे। त्यो एउटा सभ्यताको रूपमा अगाडि बढ्यो। नागराजदेखि भन्नुहोस् वा क्राचल्ल मल्ल इत्यादि इत्यादि, म अहिले धेरै लामो व्याख्या त यो छोटो समयमा गर्न भ्याउँदिनँ, जरुरी पनि छैन, तपाईँहरू सबैलाई थाहा छ। त्यहाँबाट सुरु भएको कथा म यहाँनिर एउटा कुरा राख्न चाहन्छु। त्यो के भने, हामी धेरैलाई इतिहास पढ्दाखेरि आफ्ना पुर्खाहरूले धेरै ठाउँ ओगटेको सुन्न मन लाग्ने हुँदो रहेछ। यो अचम्मको विचित्रको मानसिकता बन्दो रहेछ हाम्रो दिमागमा। हामी धेरैलाई हाम्रो आफ्नो पुर्खाको कुरा गऱ्यो भने हामी भव्य थियौँ भनेर भन्न मन लाग्ने त्यस्तो हुन थाल्दो रहेछ। मलाई लाग्छ त्यो विगतमा सामन्ती राज्यहरू विस्तारले एउटा मनोविज्ञान जो जनसमुदायमा प्रसार गर्यो, धेरैभन्दा धेरै जमिन लुटेपछि, धेरैभन्दा धेरै जमिन आफ्नो कब्जामा बनाएपछि त्यो सबभन्दा ठुलो हुने भन्ने जो अवधारणा निर्माण भयो। किनकि सामन्तवादमा मुख्य उत्पादक शक्ति अथवा मुख्य साधन भनेको जमिन नै थियो। जसले धेरै जमिन कब्जा गर्यो उही नै सम्पत्तिवान हुन्थ्यो, उसले नै घोडा र हात्ती धेरै पाल्न सक्थ्यो, उसले नै रानीहरू धेरै पाल्न सक्थ्यो। त्यसकारणले स्वाभाविक रूपमा त्यति बेला त्यो मनोविज्ञान बन्यो र त्यो मनोविज्ञान मलाई लाग्छ अहिलेसम्म हाम्रो इतिहासको लेखनमा पनि छ। त्यसकारणले एकपटक खस साम्राज्यको बारेमा कुरा गर्दा अथवा यो क्षेत्रले त्यति बेलाको वैभव विकास गरेको, त्यति बेलाको विकास गरेको कुरा गर्दा मलाई लाग्दछ एउटा मानसिकतालाई हामीले एउटा कुनामा राखेर फेरि पुनर्विचार गर्नुपर्छ कि हामीले गङ्गासम्म फैलिएका थियौँ, त्रिशुलीसम्म फैलेका थियौँ भनिरहँदा कि हामी साँच्चै किताबका पानाहरूमा हामीले आज वर्तमानमा लेखेको जस्तै हामीले त्यति बेला विकास गरेका थियौँ? यो विषयमा हामीले धेरै छलफल गर्नुपर्छ जस्तो लाग्दछ, धेरै नै छलफल गर्नुपर्छ लाग्छ। एउटा म त्यहाँनिर पाउँछु त्यो कुरा। र कर्णालीको कुरा गर्दै जाँदा एउटा यस्तो इतिहासको एउटा यस्तो बिन्दु भेटिन्छ, विशेष त 12औं शताब्दीपछि। भन्न त केही साथीहरूले भन्छन् कि शङ्कराचार्यले 5औं र 6औं शताब्दीमा मानसरोवरको यात्रा सुरु गरेपछि नै यहाँ हिन्दूकरणको प्रक्रिया सुरु भयो भनेर भन्ने गरेका छन्। तर म थप अध्ययन गर्दै जाँदा 12औं शताब्दीपछि नै पुग्छु। 12औं शताब्दीपछि यहाँ क्रमशः वैदिक आर्यहरूको लहर चल्न थाले आयो आउने, र ती वैदिक आर्यहरूको यहाँ प्रवेश सँगसँगै खसहरूमा जात व्यवस्था देखा पर्यो। क्योंकि कर्णालीमा आउँदा सबभन्दा बढी चर्चा गर्नुपर्ने विषय एउटा महिला हो, एउटा जात व्यवस्था हो। किनकि त्यही जात व्यवस्था हो जसले आज नेपालको पहाडभरि जुन जात व्यवस्था फैलिएको छ त्यो यहीँबाट विकसित भएको हो। वैदिक आर्यहरू आए र खस राजाहरूलाई, रजौटाहरूलाई मनाए र उनीहरूले जात व्यवस्था निर्माण गरे र यहीँबाट चार जातवाला, चार वर्णवाला, चार जातवाला, सार्की दमाईवाला, बाहुनवाला, जोइसीवाला, सुरुमा दैलेखको उसमा जोइसी लेखिएको छ, जैसी पनि छैन त्यहाँ, जोइसी लेखिएको छ। सबभन्दा पुरानो थर लेखिएको शिलास्तम्भ त्यही दैलेखको, नेपालमा सबभन्दा पुरानो थर लेखिएको स्तम्भ त्यही नै हो, त्यसमा जोइसी थर लेखिएको छ। यसरी नेपालमा जात व्यवस्थाको बारेमा कुरा गर्दा जयस्थिति मल्लले सुरु गरे भनेर जो भनिन्छ त्यो त काठमाडौँ उपत्यकाको मात्रै कुरा हो, बागमती उपत्यकाको मात्रै कुरा हो, मधेसको कुरा पनि होइन, पहाडको कुरा पनि होइन। पहाडको कुरा कहाँको कुरा हो? यहाँको कुरा हो। जब वैदिक आर्यहरू 12औं शताब्दीदेखि 14औं शताब्दीसम्म उनीहरू आए, उनीहरूले नै यहाँ खसहरूसँग मिलेर जात व्यवस्थामा प्रवेश गराएका थिए र जो जात व्यवस्थामा प्रवेश गरेनन् उनीहरूलाई पावै भन्ने चलन छ अहिले पनि। खस पावै को हुन् भन्यो भने जो जात व्यवस्थामा प्रवेश गर्न चाहेनन्, जो अहिले पनि मदिरापान गर्न आफ्नो गर्व ठान्छन्, र अहिले पनि उनीहरू जात व्यवस्थाभित्र आफूलाई मान्दैन। यहाँबाट सुरु हुन्छ र त्यो जात व्यवस्था आइपुग्छ नवराज विश्वकर्माहरूसहित 6 जना युवाको हत्यासम्म। मलाई लाग्दथ्यो कि यहाँ कुनै ठाउँमा त्यो पोस्टर लगाएको भए हुन्थ्यो त्यो 6 जना युवाहरूको, किनकि हामीले आफ्नो शरीरभित्रको घाउ देखाएर कोही पनि स्वस्थ हुन सक्दैनौँ। घाउहरूसहित नै हामी अगाडि जानुपर्ने हुन्छ। म त्यो सोध्दथेँ यहाँ आउँदा, त्यो चित्र कहाँनिर छ? विकसित भनेको गणतान्त्रिक भनिएको समाजको त्यो चित्र कहाँनिर छ जसले हामीलाई कोट्याइरहेको छ? एउटा कथा यहाँनिर जोडिएको छ कर्णालीको। अब म थोरै केही कुरा राख्न चाहन्छु। त्यो के भने, कर्णाली के हो? जब राजा पृथ्वीनारायण शाहको राज्य विस्तार सुरु भयो 1846 पछि जब जुम्ला हार्यो, त्यसपछि कर्णालीका मान्छेहरू क्रमशः क्रमशः कोही रिगामबाट सर्दै सर्दै हिँडे, कोही खनालहरू हिँडे, कोही कोही हिँडे, बिस्तारै बिस्तारै पूर्वतिर सर्दै गए र यहाँ निमुखाहरूको बास भयो। र यो ठाउँमाथि उपेक्षाको उत्पीडन गरियो, उपेक्षाको उत्पीडन, किनकि यसले लामो समयसम्म सुदूरपश्चिम जस्तो लडेन। केही समय त लड्यो, तर लामो समय यसले लडेन। सुदूरपश्चिम 2019 सालको वैशाख 10 गतेसम्म लड्यो, ओम सिंहको हत्या हुने बेलासम्म लड्यो केन्द्रीय शासनको विरुद्ध। त कर्णालीले त्यो सुखद अवसर प्राप्त गरेन। त्यसपछि ऊ उपेक्षामा पर्यो र उपेक्षाको शिकार हुँदै हुँदै उसले सिँगै पञ्चायतकाल बिहोर्यो। र पञ्चायतले एउटा अवधारणा निर्माण गर्यो। त्यो के अवधारणा निर्माण गर्यो भने हरेक ठाउँको पहिचानलाई ठाउँ र नदीको नामबाट चिनाइदिने र हामीलाई कर्णाली भनियो। कर्णाली के हो? तपाईहरुले कुरा कर्णालीका भन्नुभयो, कर्णालीले त कुरा गर्दैन, कर्णालीमा बस्ने मानिसहरूले कुरा गर्छन्। मलाई लाग्छ कर्णालीका मानिसहरूका कुरा हुनुपर्ने हो। जब कर्णालीको कुरा हुन्छ, जब नदीको कुरा हुन्छ, जब पहाडको कुरा हुन्छ, त्यसपछि त्यहाँका मानिसहरू दोसाइमा पर्छन्। यो पञ्चायतले निर्माण गरेको हो। पञ्चायतले हिमाल र तराईलाई जोडेर उसले चिरा चिरा पारिदियो र तपाईहरुले भन्ने गरेको कर्णालीको डोल्पादेखि मुस्ताङसम्मको क्षेत्र, हिमाली क्षेत्र आफ्नै दाजुभाइ काटिएर बस्न थाले। मुस्ताङका मान्छेहरू गण्डकी झर्नु पर्यो, डोल्पाका मान्छेहरू धनगढी झर्नु पर्यो या सुर्खेत झर्नु पर्यो। सिन्धुपाल्चोकको शेर्पालाई बागमती झर्नु पर्यो र दोलखाको शेर्पा जनकपुर जानु पर्यो। किनकि पञ्चायतले हाम्रो सभ्यताहरूलाई टुक्रा टुक्रा पारेर सीमाङ्कन गर्यो र तिनको नाम राखिदियो, कतै कर्णाली, कतै महाकाली, कतै जनकपुर। हामी जनकपुरवासी भन्दा को हुन् उनीहरू? यादवहरू हुन्, मुसहरहरू हुन्, झाहरू हुन्, मैथिली बोल्नेहरू हुन् कि भोजपुरी बोल्नेहरू हुन् कि उनीहरू को हुन्? कसैलाई पनि थाहा हुँदैन, जानकी मन्दिर मात्रै थाहा हुन्छ। कर्णाली भन्दा के थाहा हुन्छ? के देशको सबभन्दा बढी घनत्वमा बाँचेका, पिँधमा बाँचेका कर्णाली भन्दाखेरि यहाँका दलितहरू थाहा हुन्छ? अहिले पनि छाउपडीमा मर्मान्तक जीवन बाँचिरहेका महिलाहरू थाहा हुन्छ? अहिले पनि पहिचान गुमाएका ब्यासीहरू चिन्छौँ हामी। अहिले पनि भोटे लामाहरूलाई चिन्छ कर्णालीले, कर्णाली भन्दा चिनिन्छ? या नेपालको सिँगै सभ्यतालाई भाषिक रूपमा अगाडि बढाउनको निम्ति उद्गमको थलोको रूपमा काम गरेको के खस भाषाको सभ्यताले स्थान पाउँछ? मलाई लाग्छ कर्णाली पहिचान हुन सक्दैन, कर्णाली पहिचान होइन। जसले भूगोलको आधारमा आफ्नो पहिचान निर्माण गर्छ उसको यात्रा लामो हुन सक्दैन। जसले आफ्नो भाषा र संस्कृति र पुर्ख्यौली भूमिथलोको गर्वमा टेकेर यात्रा सुरु गर्दछ ऊ अगाडि बढ्ने सम्भावना धेरै छ। यो कुरा सत्य हो, यो कुरा सत्य हो कि यो क्षेत्रले आफ्ना नदीका नामहरूलाई सङ्गीतमय बनाउँछ। कतै नरसिंहगाड भनिदिन्छ त्यसले, नरसिंह जस्तो बग्ने, कतै भेरी दुन्दुबी जस्तो भनिदिन्छ त्यसले, कतै कर्णाल जस्तो बग्ने कर्णाली भन्छ त्यसले। आफ्ना नदीका नामहरूलाई आफ्नो सङ्गीतसँग त्यसले जोड्छ। हो, यसको थुप्रै विशेषता छ, तर त्यो कर्णाली नदीको विशेषता होइन, त्यो त्यहाँ बस्ने मानिसहरूको विशेषता हो, त्यहाँ बोलिने भाषाको विशेषता हो, त्यहाँ निर्माण भएको 2500 वर्ष लागेर निर्माण भएको संस्कृतिको विशेषता हो। के यो क्षेत्रले आफूलाई खस हुनुको दाबी गर्न सक्छ? के यो क्षेत्रले आफूलाई खस हुनुको दाबी सँगसँगै भोटे लामालाई पनि आफ्नो काखमा बिसाउन सक्छ र उसलाई आफ्नो पहिचान दिन सक्छ? मलाई लाग्दछ सक्नुपर्ने हो। त्यो अधिकार, त्यो ऐतिहासिक अधिकार यो क्षेत्रसँग छ। त्यो ऐतिहासिक अधिकार त्यो क्षेत्रसँग छ, किनकि यसले निर्माण गरेको छ आफ्नो संस्कृति, आफ्नो मौलिकता। मानिसहरू कर्णालीमा बोलिने कुडा भन्न पनि मैले आयोजक साथीसँग कुरा गर्दै थिएँ, दिनेशजीसँग, उहाँ भन्दै हुनुहुन्थ्यो हामीलाई यहाँको स्थानीय बोली बोल्न पनि लाज लाग्थ्यो, लाज लाग्थ्यो। अब तपाईँहरू बिस्तारै आफ्नो बोली बोल्न थाल्नु भएको छ। तर त्यही बोलीले नेपालका शब्दकोश, नेपाली भाषा भनिने भाषाको शब्दकोश असरल्ल भरिएको छ। तपाईँहरूलाई थाहा छ, तपाईँहरू सबैलाई थाहा छ। त्यस कारणले मेरो विचारमा कर्णाली भनिदिने बित्तिकै, कर्णाली भूगोललाई, नदीलाई आफ्नो पहिचान बनाउने बित्तिकै विभिन्न क्षेत्रहरू रिसाउन थालिहाल्छन्। सुर्खेतमा यो कार्यक्रम किन गरेको, रुकुममा किन नगरेको भन्ने प्रश्न उठि नै हाल्छ। जुम्लामा किन नगरेको भन्ने प्रश्न उठिहाल्छ। किनकि भूगोल जोडियो त्यहाँ, त्यहाँ सुगमताको प्रश्न उठ्यो, त्यहाँ पहुँचको प्रश्न उठ्यो। यदि तपाईँले संस्कृतिलाई जोड्नुहुन्छ, आफ्नो पहिचानलाई जोड्नुहुन्छ, भाषालाई जोड्नुहुन्छ भने त्यहाँ प्रश्न उठ्दैन। जहाँ जहाँ जुन जुन भाषाहरू बोल्दछन् उनीहरू रमाउन थाल्छन्। तर तपाईँ जब भूगोललाई जोड्नुहुन्छ, नदीलाई जोड्नुहुन्छ, त्यहाँका भाषिक सभ्यताका मानिसहरू जोडिन सक्दैनन्, उनीहरूलाई अप्ठ्यारो पर्ने। भूगोलको कुरा हो, त्यो भूगोलमा पर्ने मान्छेले सुख पायो, म भूगोलमा पर्ने मान्छेले दुःख पाएँ भन्ने प्रश्न उठिहाल्छ। त्यस कारण मेरो आज तपाईँहरूसँग छलफल गर्दा मैले राख्ने कुरा एउटा यही नै हो कि हामीले राजा महेन्द्रले सुरु गरेको भूगोलको आधारमा, नदीको आधारमा, पहाडको आधारमा ठाउँहरूको पहिचान दिने र त्यसो भन्नुको मतलब हो त्यहाँका भाषा र संस्कृतिहरूलाई टुक्रा टुक्रा पारेर विभक्त गरिदिने जो रणनीति उनले अख्तियार गरेका थिए, त्यही रणनीति हामी क्रमशः क्रमशः अहिले पनि अभ्यस्त जस्तो हामी हुँदै गइरहेका छौँ। यसबाट मलाई लाग्छ एउटा कुरा कर्णाली यसको हुनुपर्दछ, आगामी दिनमा एउटा विषय यो हुनुपर्दछ। यसो किन हुनुपर्दछ भन्ने मलाई लाग्दछ भने यो कर्णाली क्षेत्र, यो क्षेत्र आज हामी जहाँ छौँ, अघि एउटा प्रशिक्षण पनि हामीले यहाँ सुन्यौँ, विदेश जाँदा के के गर्नुपर्छ भनेर सिकेर जानुपर्छ भन्ने प्रशिक्षण। यो प्रशिक्षण अहिले यहाँ चलाउनु त स्वाभाविक भइहाल्यो, किनकि यो प्रशिक्षण आजभन्दा धेरै वर्ष अगाडि मुगल कालदेखिको प्रशिक्षण हो। मुगलान जाने भन्ने कुरा यहीँबाट सिर्जना भएको हो। जुन बेला मुगलहरू 500 वर्ष अगाडि भारतमा शासन गर्थे, त्यति बेला गएका परदेशीहरूलाई मुगलानिया भनिन्थ्यो। किनकि हिन्दूहरूले शासन गरेपछि हिन्दुस्तान भयो, मुगलहरूले शासन गर्दा मुगलान थियो। मुगलानबाट फर्किनेहरूलाई मुगलानिया भन्ने गरिन्थ्यो। त्यो मुगलान जाने कर्म 500 वर्ष अगाडिदेखिको हो। हामीले अहिलेसम्म छुटकारा पाएनौँ। हामी त्यति बेला भारतसम्म मुगलान जान्थ्यौँ। र म इतिहासकारहरूसँग यही संवाद गर्नु खोज्छु कहिलेकाहीँ कि हामी 500 वर्षदेखि मुगलान नगइकन टिक्न सक्दैनथ्यौँ कर्णाली, सुदूरपश्चिम त हाम्रो राजा महाराजाहरूले विकास गरेको वैभव कहाँ थियो? मेरो प्रश्न गहिरो छ। त्रिशुलीसम्म फैलिएको भनिएको, गङ्गा मैदानसम्म फैलिएको भनिएको त्यो साम्राज्य कस्तो थियो, जबकि हाम्रा मानिसहरू त्यति बेला नै मुगल साम्राज्यको चौकीदार बस्न जान बाध्य थिए। मलाई लाग्छ हाम्रो इतिहासबारेको अध्ययन हाम्रो अर्थशास्त्रमा आधारित नभइकन हाम्रो केही भावनात्मक उडानमा मात्रै आधारित छ कि वा यसबारे पुनर्छलफल जरुरी छ। यो क्षेत्रको मात्रै होइन, सिँगै नेपालको इतिहास लेखनको सन्दर्भमा अर्थशास्त्रलाई व्यवस्था गरिएको छ, अर्थशास्त्रलाई व्यवस्था गरिएको छ र अधिकांश इतिहास लेखन राजा महाराजाका रानीहरू कतिवटा थियोमा केन्द्रित गरिएको छ। अलिकति अगाडि बढेर त्यो अलिकति फैलावट कति थियो, उनले को को जितेका थिए, कहाँसम्म कुदबुझ थिए भन्नेसम्म अगाडि बढेको छ, तर समग्र अर्थतन्त्रमा आधारित छैन। त्यसकारणले यो दुःख, अघि प्रशिक्षण दिएको दुःख हाम्रो 500 वर्ष पुरानो हो, प्रमाणित छ यो कुरा। 500 वर्षमा कर्णाली जुन बाटो हिँड्यो, पृथ्वीनारायण शाहले देखाएको बाटो हिँड्यो होला, बहादुर शाहले देखाएको बाटो हिँड्यो होला, यो ठाउँमा सबभन्दा पहिले हाकिम तोकिएका भक्ति थापाको बाटो हिँड्यो होला, र त्यसपछि महेन्द्रको बाटो हिँड्यो, र आज हामी विभिन्न नेता, राजनीतिक पार्टी इत्यादिको बाटो हिँड्दैछौँ।
मलाई लाग्दछ हाम्रो बाटो ठिक छ कि छैन। 500 वर्षको बाटो हामी जो हिँड्यौँ, हामीलाई के बनाइदियो त? 500 वर्षको बाटो हिँड्दा हामी मुगलानियाबाट कतार जानेसम्म भयौँ। भारत चौकीदार बस्न जानेबाट अब हामी कतारमा गएर मलमा गएर पाले बस्नेसम्म भयौँ। 500 वर्षको यात्रा हिँड्दा हामी घोडा चढ्ने र पैदल हिँड्नेबाट हामी म्यान पावरले देखाएको बाटो हुँदै हामी प्लेन चढ्नेसम्म भयौँ। मुगलान हाम्रा कति हजार जान्थे होलान्, आज हामी कति लाख पुग्यौँ। मेरो भनाइ के छ भने कर्णाली क्षेत्रले आफ्नो बाटो आफै बनाउनुपर्छ। उसले आफ्नो विद्रोहको बाटो आफै बनाउनुपर्छ, आफ्नो पहिचानको बाटो उसले आफै बनाउनुपर्छ। कुनै पनि ज्ञानी मुसो, सबभन्दा ज्ञानी मुसोले पनि शक्तिशाली छ भन्दैमा बिरालो हिँड्ने बाटो हिँड्न मिल्दैन, किनकि ज्ञानी मुसोलाई लाग्न सक्दछ कि बिरालो त मभन्दा शक्तिशाली हो, त्यो हिँड्ने बाटो हिँड्यो भने त म पनि अगाडि बढ्छु। तर त्यो ज्ञानी मुसो बिरालो हिँड्ने बाटोमा हिँड्यो भने सबभन्दा पहिले मारिन्छ। काठमाडौँले देखाएको बाटो, आजसम्म 500 वर्षका शासकहरूले देखाएको बाटो, त्यो बाटो कर्णालीको हुन सक्दैन भन्ने मलाई लाग्दछ। 500 वर्षमा उसले उत्पीडन बाहेक केही पनि पाएको छैन। 500 वर्षमा आफैभित्र पिलो जस्तो हुर्किएको महिला उत्पीडन पितृसत्ता बाहेक उसले केही पनि हुर्काउन सकेको छैन। 500 वर्षमा आफैभित्र कुहिएको मासुको डल्लो जस्तो जात व्यवस्था बाहेक उसले केही पनि हुर्काउन सकेको छैन। उसँग जमिन छ, उसँग हिमाल छ, उसँग नदी छ, उसँग आफ्नो भव्य सभ्यता छ, तर ऊ अगाडि बढ्न सकिरहेको छैन। त्यसकारण उसको बाटो आफ्नै हुनुपर्दछ, बिल्कुल आफ्नै हुनुपर्दछ। मलाई लाग्दछ अघिको प्रशिक्षणलाई ध्यान दिने हो भने हामी निकै नै खराब ठाउँमा छौँ, हामी निकै नै खराब ठाउँमा छौँ। अबको बाटो के हुन्छ? नदीहरू त बगिरहेका छन्, कर्णाली पनि बगिरहेको छ। त कर्णालीमा विद्युत कम्पनीको दर्ता कसले गरेको छ? कुरा कर्णालीका त हामी गरिरहेका हुन्छौँ, कर्णाली दर्ता चाहिँ कसले गरिरहेको छ? मेरो एकजना मानिससँग भेट भएको थियो, तिला कर्णालीको मालिकसँग। तिला कर्णाली त यतै बग्दछ, तर उनले पूर्जा देखाएका थिए, उनको हातमा तिला कर्णाली थियो। यहाँका नदी नालाहरू यदि कर्णालीले दाबी गर्दैन भने कसको हातमा जाँदैछ? एमसिसीले पोल गाड्न थालेकै छ, तपाईँहरूको बिजुली जाँदैछ भारत हुँदै बङ्गलादेश वा अन्यको देशमा। मलाई लाग्दछ यहाँको कुडा कर्णाली अर्को त्यहाँनिर हुनुपर्दछ, त्यहाँनिर छलफल हुनुपर्दछ कि यहाँको नदीनाला हामी के गर्दैछौँ। प्रत्येक व्यक्तिको खल्तीभित्र र क्रमशः एमसिसी हुँदै विदेशीको हातमा यस्तो हुँदैछ। यो त हुँदै नै छ। यहाँ कतिवटा कपडा कारखाना खोल्ने योजना बन्दैछ, यहाँ कतिवटा मेसिनरी पाट पूर्जा बनाउने योजना बन्दैछ, यहाँ कृषिको निम्ति योजना के छ? मल कारखाना खुल्छ कि यहाँ? 40 वर्ष भयो, म त सानै थिएँ, भर्खर युवा थिएँ, त्यति बेला मेरा नातेदारहरूको जग्गा खोसिएको थियो काठमाडौँमा मल कारखाना खोल्ने भनेर। 40 वर्ष भयो मल कारखाना खुलेन। मल हाल्नै पर्ने बनाइदिने, किनकि रासायनिक मल भनेको सुगरको औषधि जस्तो रहेछ, ब्लड प्रेसरको औषधि जस्तो रहेछ, खाएपछि छोड्न नमिल्ने, खाएको खाइ गर्नुपर्ने, थपेको थपै गर्नुपर्ने, रासायनिक मल हालेको हालै गर्नुपर्ने, हालेन भने उब्जनी नहुने। तर रासायनिक मल खुल्दैन खोल्ने, कर्णालीले खोल्छ कि तपाईँहरूले खोल्नुहुन्छ कि? या म के भन्दैछु भने, मैले छोटोमा गर्दाखेरि मैले के भन्न खोजेको त भने, कर्णालीको बाटो, उसको प्रगतिको बाटो मलाई लाग्दछ काठमाडौँले देखाएको बाटो हुन सक्दैन। उसले आफ्नो शक्ति आफै चिन्नु पर्दछ। राजा महेन्द्रदेखि निकै योजनाबद्ध रूपमा कर्णालीका आफ्नो सभ्यताको खस सभ्यताका मानिसहरूलाई, तिमीहरू खस सभ्यताका मानिसहरू कम हौ, तिमीहरू कर्णालीवासी बढी हौ भन्न सिकायो। तिमीहरू कर्णालीको नदीको आसपासमा बस्ने मान्छेहरू धेरै हौ, त्योभन्दा कम तिमी खस आर्यहरू।
खसहरू। त्यसकारणले मेरो विचारमा आफ्नो पहिचानको लडाइँको यात्रा कर्णालीले छुट्टै आफ्नै मौलिक बनाउनु पर्दछ, आफ्नो प्रगतिको यात्रा कर्णालीले आफ्नो छुट्टै मौलिक बनाउनु पर्दछ र आर्थिक विकासको यात्रा पनि कर्णालीले आफ्नै छुट्टै मौलिक बनाउनु पर्दछ, नत्र ऊ अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्दैन। यो कसरी बनाउने, के गर्ने, त्यो त तपाईँहरूले विषय छलफल गर्नुपर्छ। हामीले सकेको हामीले पनि सहयोग गर्न सक्छौँ, त्यो अर्कै विषय भयो। तर मूल कुरा जसरी काठमाडौँ अगाडि बढिरहेको छ, जसरी अमेरिका अगाडि बढेको छ, त्यसरी हामी बढ्न सक्दैनौँ। जसरी काठमाडौँ अगाडि बढेको छ त्यसरी कर्णाली अगाडि बढ्न सक्दैन। मलाई लाग्छ बिर्सिएका सम्पूर्ण पहिचानहरूलाई एकचोटि बिउताउनु पर्दछ। कर्णालीलाई अशिक्षित भनिएको छ, म सरासर इन्कार गर्छु। यो त बेलायती मोडलको, अमेरिकन मोडलको शिक्षाले भनेको हो अशिक्षित। कहाँ हो अशिक्षित? मार्सी धान किन खाएको? मिठो मानी मानी त्यो उब्जने कला कहाँबाट अशिक्षित? यो त बेलायतीहरूले ल्याइदिएको एउटा हल्ला थियो स्कुलको रूपमा, र उसले भन्थ्यो कि गाउँमा एउटा स्कुल खोल्ने बित्तिकै गाउँमा स्कुलमा नआउने सबै अशिक्षित। त्यो त बेलायतीहरूको मोडल थियो। त्यो मोडलमा कर्णाली पर्नु जरुरी छैन। कर्णाली शिक्षित ठाउँ हो, योग्य ठाउँ हो, सृजनशील ठाउँ हो। जरुरी छ कि आजको षड्यन्त्रलाई उसले कसरी चिर्छ, उसलाई अशिक्षित भन्ने षड्यन्त्रलाई कसरी चिर्छ, उसलाई अविकसित भन्ने षड्यन्त्रलाई कसरी चिर्छ र उसलाई अगाडि बढ्न सक्दैन भन्नेहरूलाई उसले कसरी नयाँ बाटो दिन्छ। त्यो चाहिँ चुनौतीको कुरा हो। मलाई लाग्दछ आधुनिक परिभाषाहरू कर्णालीमाथि जसरी लादिएको छ, पिछडिएको, अशिक्षित इत्यादि जो लादिएको छ, त्यो सबै चिजलाई इन्कार गरिनु जरुरी छ। हो, उत्पीडन मार्फत हामी कहाँ सडक पुगेन, उत्पीडन मार्फत हामी कहाँ भनेको जस्तो ज्ञान पुगेन, उत्पीडन मार्फत हामीमाथि सारा अत्याचारहरू भएर हाम्रो पहुँच वृद्धि भएन र मुम्बईका गल्लीहरूमा हामी शिलाजित बेच्न बाध्य भयौँ। त्यो अर्कै कुरा हो, त्यो उत्पीडनको कथा हो। तर हाम्रो सारा सृजनशीलताको कथालाई अगाडि राख्ने हो भने मलाई लाग्छ कर्णाली आफ्नो बाटोमा अरूले थाहा नपाउने गरी तर अरूले भव्यतापूर्वक देख्ने गरी अगाडि बढ्न सम्भव छ। मैले राख्ने अहिले यति हो। धन्यवाद।